हेलो बुबा, नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
अँ, म सन्चै छु, अनि तिमी?
म पनि सन्चै छु। हेर्नुहोस् न बुबा, हजुर घरमै भए पनि कहिल्यै पनि हजुर र मेरो भेटै हुँदैन, त्यही भएर आज फोन गरेको।
ए, मेरो अहिले धेरै काम छ, पछि कुरा गरौँला ल।
हस्।
त्यस दिन बेलुका बुबा घर जानुहुन्छ र छोरा सुतिसकेपछि छोराको विषयमा आमासँग कुरा गर्नुहुन्छ।
ए, सुन त।
हजुर, भन्नुहोस् न।
अब हामीले बाबुको पढाइको बारेमा सल्लाह गर्नुपर्ने भयो।
ए, त्यही त नि, बाबुले हाम्रो हेरचाह पनि पाएको छैन, हामी व्यस्तको व्यस्तै हुन्छौँ। अब उसको भविष्यको लागि भए पनि केही न केही त सोच्नै पर्छ।
त्यसो भए बाबुलाई हामी होस्टेल राखिदिउँ न त।
होस्टेल त राखिदिन हुन्छ, तर फेरि राम्रो हेरचाह पाइँदैन कि, झन् सप्रिनको साटो बिग्रिने हो कि।
तिम्रो कुरा नि ठिक हो। होस्टेल त्यस्तो हुन्छ भने हामी डे बोर्डर्स राखिदिउँ न त ऊ पढिरहेको स्कुलमा।
ए, हुन्छ हुन्छ, भोलि नै गएर उसले पढिरहेको स्कुलमा गएर प्रधान अध्यापकसँग एकचोटि कुरा गर्नु न।
हस्।
भोलिपल्ट बुबाले छोरालाई छोरा पढिरहेको विद्यालयमा डे बोर्डर्समा भर्ना गरिदिनुहुन्छ। अब छोराले डे बोर्डर्स भएकाले धेरैजसो समय विद्यालयमा नै बिताउन थाल्छन्। त्यसकारण आमा बुबासँगको उसको भेट पनि अझै टाढिन्छ। समय बित्दै जान्छ। एक दिन विद्यालयबाट शिक्षकले घरमा फोन गर्नुहुन्छ।
हेलो, नमस्कार, हजुर को बोल्नुभयो?
टिटीको विद्यालयबाट उसको कक्षा शिक्षक बोलेको।
ए म्याम, उसको बारेमा केही खबर छ कि?
हजुर म्याम, उसको रिजल्ट आइसकेको छ, त्यसैले लिन आउनुहोस् न।
म्याम, आज मसँग अलि समय छैन, मलाई आमासँगको मिटिङमा जानु छ। बरु म भोलितिर आउँछु कि त उसको बुबालाई भन्नुहोस् न एकचोटि।
हस् म्याम।
हेलो।
हेलो।
हजुर को बोल्नुभयो होला?
म जिटीको विद्यालयबाट उसको कक्षा शिक्षक बोलेको।
ए, मेरो बाबुको बारेमा केही खबर थियो र?
हजुर सर, उसको रिजल्ट आइसकेको छ। उसको मम्मीलाई पनि भनेको थिएँ, तर उहाँ व्यस्त हुनुहुँदो रहेछ, त्यसैले हजुर लिन आउनु पर्यो।
ए, मेरो अहिले धेरै काम छ, पछि म यसो मिलाएर आउँछु ल।
हस् सर।
यसरी आमा र बुबा दुवैजनाले कामको बहानाले छोराको रिजल्ट लिन जानु हुँदैन। यसरी नै समय बित्दै जान्छ। छोराको अन्तिम परीक्षा पनि सिद्धिन पुग्छ। अन्तिम परीक्षाको परिणाम लिने भनेर घरमा प्रधान अध्यापकले फोन गर्नुहुन्छ।
हेलो।
हेलो।
हेलो, नमस्कार, हजुर को बोल्नुभयो?
नमस्कार, म जिटीको विद्यालयबाट कक्षा शिक्षक प्रधानाध्यापक बोलेको।
ए सर नमस्कार, बाबुको बारेमा केही खबर छ र?
हजुर हजुर, आज बाबुको अन्तिम परीक्षाको परिणाम सुनाउने दिन हो, त्यसैले हजुर विद्यालय आइदिनु पऱ्यो भनेर।
ए सर, आज मसँग अलि समय छैन, मलाई मेरो साथीहरूसँग भेटघाट कार्यक्रममा सहभागी हुनु छ। बरु म भोलितिर यसो समय मिलाएर आउँछु नि।
हजुरको छोराको बारेमा धेरै छलफल गर्नु थियो। हस् हस्, पर्सि हजुर जसरी भए नि आइदिनु होला।
ए हुन्छ सर।
आमा र बुबा छोरासहित प्रधान अध्यापक।
आउँदै गरेको परीक्षामा पनि हामीले एकदमै सहयोग गर्नेछौँ। हजुरले त हाम्रो आँखै खोलिदिनु भयो। सायद हजुरले यो सुझाव नदिनु भएको भए आज हाम्रो बाबुको भविष्य बिग्रिने थियो होला। यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।